नमस्कार, स्वागत छ यहाँहरू सबैलाई। 2081 साल असार महिनाको 21 गतेबाट जब शुक्र ग्रहको उदय हुँदैछ, शुक्र ग्रहको उदय सँगसँगै यी राशिहरूको भाग्य चम्किँदैछ, मालामाल हुँदैछन्। उनीहरूको दिन दुई गुणा रात चौगुणा उनीहरूको चाहिँ मालामाल हुँदैछ। शुक्र ग्रह भनेको धनकारक ग्रह हो, शुक्र ग्रह भनेको सुखकारक ग्रह हो। सुखकारक ग्रह भएको हुनाले मालामाल हुँदैछन् यी राशिहरू। कुन राशि त भन्दाखेरि सबैभन्दा पहिलो मेष राशि रहेको छ। मेष राशि हुनेहरूको लागि यो शुक्र उदय पश्चात जे सोच्यो त्यही कार्य पुरा हुनेवाला छ। उनीहरूले धन सम्पत्ति आदि कमाउनेवाला, उनीहरूले सोचे अनुसारको कर्म हुने र जे सोच्यो त्यही कर्म पुरा हुने भैरवजीको स्मरण गर्नाले र 3 र 6 शुभ अङ्कको प्रयोग गर्नाले उनीहरू मालामाल बन्दैछन् मेष राशि हुनेहरूको लागि। अर्को राशि रहेको छ मालामाल हुने राशिहरूमा वृष राशि। वृष राशिहरूले राज्यबाट लाभ लिन सक्नेछन्, राज्यबाट फाइदा लुट्न सक्ने सम्भावना रहेको छ। यो शुक्र ग्रह उदय पश्चात राज्यबाट उनीहरूले सफलता प्राप्त गर्न सक्नेछन्। राज्यमा सरकारी जागिरमा कोही हुनुहुन्छ भने पदोन्नति हुन सक्नेछ। राज्यबाट उन्नति प्रगतिको कार्यहरूमा उनीहरूको अग्रसरता रहनेछ। विशेष गरेर वृष राशि उनीहरूले गणेशजीको स्मरण गरेर अगाडि बढ्नु भने यो शुक्र ग्रह उदय पश्चात मालामाल बन्दैछन्। त्यसै गरी अर्को मालामाल बन्ने राशिमा रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूले श्री सूर्यनारायण भगवानको स्मरण गर्ने, सूर्यनारायणलाई अर्घ दिने, उहाँहरूले यो शुक्र उदय पश्चात समाजको राम्रो पद, सुख सम्पत्ति, ऐश्वर्य प्राप्त गर्ने समय रहेको छ मिथुन राशि हुनेहरूको लागि। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूले त्यत्तिकै बस्नुभएको छ भने पनि अबको दिनमा नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ। नयाँ कार्यबाट विशेष लाभ मिल्नेछ। नयाँ काम, नयाँ व्यापार, नयाँ बिजनेस, नयाँ यात्राको समय रहेको छ कर्कट राशि हुनेहरूको लागि। त्यसै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूले विशेष गरेर हनुमानजीको उपासना गरेर अगाडि बढ्नुहोस्। यो शुक्र उदय पश्चात मालामाल बन्दै हुनुहुन्छ। जे चाहनुहुन्छ, जे गर्न खोज्नुहुन्छ, हजुरले सम्पूर्ण कर्महरू सफलताका साथ हासिल गर्न सक्नुहुन्छ सिंह राशि हुनेहरूको लागि। अर्को राशि रहेको छ मालामाल हुने राशिमा वृश्चिक राशि। वृश्चिक राशिहरूले विशेष गरेर आजको दिनदेखि लिएर यानि कि शुक्र उदयको समयदेखि लिएर जे सोच्यो, जे कर्म गर्न खोज्यो त्यही कर्म पुरा हुँदै जानेछ। तर दुर्गा माताको स्मरण गरेर कर्मलाई अगाडि बढाउनुहोला। त्यसै गरी अन्तिम मालामाल राशि हुने राशिमा हुनुहुन्छ तुला राशि। तुला राशि हुनेहरूका जातकहरू जो हुनुहुन्छ उहाँहरूले यो शुक्र उदय पश्चात यानि कि 21 गते आज शुक्र उदय हुँदैछ, उहाँहरूले राज्यबाट, समाजबाट, व्यापारबाट, बिजनेसबाट जे कर्म गर्नुभएको छ, जेमा हजुरले लगानी गर्नुभएको छ, सम्पूर्णमा मालामाल सफलता प्राप्त गर्दै हुनुहुन्छ। विशेष गरेर हजुरले भगवान श्री भोले बाबाको स्मरण गर्नुहोला अनि आफूले गरेको कर्मलाई अगाडि बढाउँदै जानुहोला। हजुरहरू मालामाल बन्दै हुनुहुन्छ यो शुक्र उदय सँगसँगै अबका दिनमा भगवान सम्पूर्ण श्रीहरिको आशीर्वाद यी राशिहरूलाई पर्दैछ। गणेशजीको, श्री सूर्यनारायणको, हनुमानजीको, दुर्गाको, शिवजीको समस्त यी ग्रहहरूको चाहिँ यी भगवानको चाहिँ आशीर्वाद यी समस्त राशि हुनेहरूलाई पर्दैछ। शुक्र उदय ग्रह सँगसँगै यी राशिका भाग्य चम्किँदैछन्। हस्त श्री राधे हस्त।